यसले त निर्णय गर्नु नसक्ने सबै जनतालाई टोल के अरे श्रमदातालाई सुम्पिने रहेछ। अनि श्रमदाताले सुद भन्यो भने सुत्नै पो रहेछ।
दार्चुला खुसी भन्ने एउटा प्रोजेक्ट चलाइरहेछौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। जसले अब दार्चुलामा सक्नु भएन त्यसमा गर्न सक्नुहुन्छ, जस्तो कपी, कलम, डट पेन, ट्याक्स।
दार्चुलामा पनि उहाँ जानुभएको छ, हामी पनि जानु पर्थ्यो। हाम्रो पनि काम कर्तव्य उद्देश्य दायित्व के केले गर्दाखेरि हामीलाई रोकेको छ, तर त्यहाँ बसी।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी यो धरान 20मा रहेको चिन्डे डाँडामा छौँ र यो चिन्डे डाँडामा जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनिरहेको छ र यो अगाडिको दृश्यमा यहाँहरूले सानो एउटा संरचना देखिराख्नु भएको छ। यहाँ चाहिँ सुम्निमा पारुहाङको जुन शिलान्यास गरिएको ठाउँलाई यसरी सुरक्षित गरेर राखिएको छ भने यो ठाउँमा चाहिँ दैनिक रूपमा चाहिँ धेरैजसो पर्यटकहरू यो ठाउँमा घुम्नको लागि आउने गर्नुहुन्छ, हाइकिङको लागि आउने गर्नुहुन्छ र आज यो ठाउँमा चाहिँ शनिबार भएको कारणले गर्दाखेरि श्रमदान चलिरहेको छ। आज यो श्रमदानको तयारी हुँदैछ र यो ठाउँमा सरसफाइ लगायत अन्य विभिन्न कामहरू रहेको कुराहरू हामीलाई श्रमदाताहरूले जानकारी गराउनु भएको छ र श्रमदाताहरू यो ठाउँमा आज ब्रिफिङ गरिराख्नु भएको छ।
धेरै चासोको विषय राख्नु भएको छ, किन बनिरहेको छैन, के भएको छ र यो बनेपछि मात्र हामी डोनेटहरू गर्छौँ भन्ने कुराहरू पनि आइरहेछ। निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूलाई थोरै एक दुई कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नगर कमिटीका अध्यक्ष दिनेश राईजी, त्यस्तै गरी सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू र पत्रकार मित्रहरू, मैले भन्न त केही नै छैन। असाध्यै गर्मी छ, तर हामी आइसकेपछि अलिअलि बादलले घुम्टो लगाएको छ। त्यो बादलले घुम्टो लगाउनु भनेको चाहिँ हाम्रो श्रमदाताहरूलाई अलिकति के अरे काम गर्नलाई सजिलो होस् भन्ने हेतुले होला जस्तो लाग्छ। म अलिकति व्यस्त रहेकोले उता पल्लोपट्टि पनि काम गर्दै गरेकोले गर्दाखेरि अस्ति पनि त्यहाँ एकछिन देखा परेँ, खुकुरी नल्याएछु त्यो दिन पनि, आज पनि नल्याएको छु। एकछिन तपाईँहरूलाई भेटौँ, मोटिभेट गरौँ भनेर मात्रै आएको छु। त्यसो हुनाले हामी अघि दुर्गा सरले भने जस्तै हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी श्रमदाताहरू बिस्तारै बिस्तारै आगो सल्के झैँ हामी सल्किँदै सल्किँदै दार्चुलासम्म पुगिसकेका छौँ। त्यसो हुँदाखेरि उहाँ तमाम 80, 90, 92 जना कतिजना हुनुहुन्छ अरे श्रमदाताहरू, उहाँहरूले गरिरहेको कामलाई माथि श्रम संस्कृति पार्टीको के अरे बैठकबाट नै निर्णय गरेर चाहिँ एकदमै हौसला प्रदान गर्नुभएको म्यासेन्जरहरूमा देखिन्छ। त्यस्तै गरी हामी सुम्निमा पारुहाङको यो डाँडामा भेला भएको छौँ। हाम्रो पनि एक दिन यसरी गरिएको छ है भनेर सुन्न पाइन्छ होला भन्ने लाग्छ। आदरणीय मान्यज्यूहरूले हामीलाई हौसला दिने कुरा छँदैछ, हामीलाई बाटो देखाइदिनु भएकै छ र हामीले गर्नुपर्ने के भन्ने कुरा पनि छँदैछ र हामीसँग लिडर हाम्रो दिनेश राई, प्रेम श्रेष्ठ लगायत सम्पूर्ण नगर कमिटीका इन्टायर टिम हुनुहुन्छ। त्यसमा हामी चाहिँ त्यसको चाहिँ फलोवर्स हो, हामी त्यसको चाहिँ अनुयायी हो। हामी उहाँहरूसँग समन्वय गरेर कुनै पनि काम गर्नुपर्छ भने हामी गर्छौँ भनेर लागेका छौँ। र यसै भन्दै भोलिको सानो सूचना पनि भन्न चाहन्छु म। हामी नगर कमिटीको अध्यक्ष आदरणीय दाई दिनेश राईसँग हामीले हिजो सल्लाह गरेर आइतबारदेखि चाहिँ भोलिदेखि चाहिँ हामी कन्टिन्यू कुनै बार नरोकिकन हामी श्रम त्यो फलामे पुलमा गर्नेछौँ। यहाँहरूको कसले कसरी कसरी भ्याउनुहुन्छ, कति घन्टा भ्याउनुहुन्छ, जति भए पनि यहाँहरूको उपस्थितिको लागि चाहिँ चुले निम्तो त्यहाँ। अनि यो शनिबार चाहिँ आज यहाँ फेरि हामी दुवैजना उपस्थित हौँ भनेर हिजो सल्लाह पनि भएको थियो आदरणीय दाईसँग। त्यो हिसाबले म एकछिन आएको। आज हाम्रो त्यो निर्माण समितिको अध्यक्षज्यू पनि काठमाडौँ, सचिव पनि ग्रिन टीतिर, म मात्रै थिएँ त्यहाँ। फेरि यता नआइकन पनि नहुने भएकोले मैले त्यहाँ छोडेर आएको छु। सायद तपाईँहरूलाई यति सम्बोधन गरे पश्चात म त तपाईँ माझमा रहँदिनँ होला। हाम्रो आदरणीय दिदी पनि आइपुग्नु भयो र सम्पूर्णले जे जसरी आजसम्म हामीले गरेको छौँ, अब श्रमदान हो, श्रमदानमा करै कर पनि छैन होइन, हामीले सकेको गरौँ भन्ने लाग्छ। 6 दिनसम्म पेटको लागि, एक दिन चाहिँ देशको लागि भनेर हामी लागेका छौँ र सबैजनाले आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। दार्चुलामा पनि उहाँ जानुभएको छ, हामी पनि जानु पर्थ्यो। हाम्रो पनि काम कर्तव्य उद्देश्य दायित्व के केले गर्दाखेरि हामीलाई रोकेको छ, तर त्यहाँ बसिरहनु हुने, त्यहाँ गरिरहनु हुने हाम्रो श्रमदाताहरूले हाम्रो शिर उच्च राख्नु भएको छ, जसले गर्दा अहिले नेपालभरि मात्रै नभएर देशभरि श्रमदाताहरूको चाहिँ एउटा मूल्याङ्कन भएको छ, श्रमदाताहरू कहाँ के गर्दैछ भनेर देश विदेशमा चाहिँ टिभी खोलेर मोबाइल खोलेर हेर्ने गर्नुभएको छ। उहाँहरूले हामीलाई फिडब्याक दिइरहनु भएको छ। हामी त्यो नेपालमा को पनि धरानको र दार्चुलाको श्रम हेरिएन भने हाम्रो खाना रुच्दैन भन्ने खालको उहाँहरूको चाहिँ भाष्यहरू आउँछ। त्यसो गर्दाखेरि हामीलाई मनग्गै आर्थिक सहयोगहरू पनि आइरहेको छ, हौसला साथ सपोर्ट सम्पूर्ण कुराहरू आइरहेछ। त्यो कसले गर्दा भन्दा हाम्रो माननीय अध्यक्षज्यू हर्क साम्पाङज्यूले गर्दा हो। उहाँको पदमा हामी छौँ र हामीलाई यो 12 बजेको तातो घाममा यो उकालो चढ्ने रहर भन्दा पनि हाम्रो एडिक्सन हो। हामीसँग चाहिँ त्यो त्यहाँ नगइकन, त्यहाँ नगरिकन, त्यहाँ नभेटिकन हाम्रो खाना रुच्दैन जस्तो भइसकेको छ, एडिक्सन भइसकेको छ हामीलाई। त्यो रक्सी खानेलाई रक्सी एडिक्ट भएको जस्तै, गोटी खानेलाई गोटी एडिक्सन भएको जस्तै हामीलाई पनि यो काम गर्ने एउटा एडिक्सन हो। त्यसो हुनाले यो एडिक्सन चाहिँ जहिलेसम्म पृथ्वी रहन्छ तहिलेसम्म हामी रहनुपर्छ, हामीसँग त्यो नसा चाहिँ लागिरहनुपर्छ भनेर अस्ति एउटा बाहिरबाट आउने एउटा अभिभावकज्यूले भन्नुभएको छ। तपाईँहरूको यो चाहिँ रावाबेसीबाट आउने दाइले भन्नुभएको छ, तपाईँहरूको यो नसा कहिले पनि नउत्रोस् भनेको छ, हामीबाट त्यो उत्रिँदैन भन्ने पनि लाग्छ। किनभने एक दिन होइन, दुई दिन होइन, हामी 4, 3.5 वर्षदेखि 4 वर्षसम्म कन्टिन्यू हामीले चाहिँ श्रम गरिरहेको अवस्था छ। कतिले धेरै गर्नुभयो होला, कतिले थोरै गर्नुभयो होला, तर पनि श्रम गर्नुपर्छ भन्ने हामी हुटुटी छ। अस्ति मलाई लाग्छ बिहिबार होला, नानाहरू तल त्यो खत्री धारादेखि हिँडेर खुल्लै खोला माथि फलामे पुल पुग्नु भएछ। म त अचम्म लाग्यो। उहाँ पुग्दा ती बुढी मान्छेहरू चुर्लुम्म पसिनाले भिज्नु भएको थियो। किन यसरी आउनु भएको तपाईँहरू भनेको, छोराहरूले चाहिँ हामीलाई तपाईँहरू पुग्न सक्नुहुन्न भनेर च्यालेन्ज दियो, हामी पुग्नको लागि आएको भनेर। छोराहरूसँग कम्पिटिसन गर्ने नानाहरू उहाँहरू दिदीहरू चुर्लुक्कै भिजेर माथि पुग्नुभयो। 1.5 घन्टा जति बसेर हामीसँग त्यो दाताहरूले ल्याइदिएको रमपमहरू थियो, त्यो खाएर उहाँहरू झर्नुभयो। अनि त्यतिको एडिक्सन ती 80, 90, 75 वर्षको ज्येष्ठ नागरिकज्यूहरूले त्यसरी गर्नुहुन्छ भने हामीले किन नगर्ने भन्ने कुरा रहन्छ। र हामीलाई फलामे पुलमा पनि अत्यन्त धेरै आर्थिक सहयोगहरू, साथ सपोर्टहरू, समूहहरू आइरहेको छ। त्यसो हुनाले यो सुम्निमा पारुहाङको पनि केही केही कुराहरू अघि दुर्गा सरले भनिसक्नु भएको छ, केही केही प्राविधिक कुराले गर्दाखेरि सुरु नभएको भन्ने लाग्छ। त्यो चाँडै होस् भन्ने हाम्रो कामना र सुम्निमा पारुहाङले त्यो के समस्या र त्यो केही प्राविधिक गडबडीहरूलाई त्यसलाई पनि तुरुन्त सच्याएर हामी बृहत श्रमदान गर्न पाउने अवस्थामा पुग्छ भन्ने पनि लाग्छ मलाई। त्यसो हुँदै हाम्रो अहिले माथि सङ्घमा चाहिँ सदनमा चाहिँ हाम्रो पार्टीको चाहिँ छलफल, बृहत छलफलहरू गरिरहनु भएको छ, के गर्ने भनेर, प्रतिपक्षमा कसरी रोल खेल्ने अथवा स्थानीय श्रमदाताहरूलाई कसरी अगाडि बढाउने। अहिलेका वरिष्ठ प्रधानमन्त्रीज्यूले पनि अब श्रमलाई नै प्राथमिकता दिनुपर्छ भनेर निर्णय गरिरहँदा त हामीलाई गौरवले छाती पनि फुल्छ। किनभने हालवाला प्रधानमन्त्रीले पनि योभन्दा विकल्प चाहिँ अर्को देश बनाउने मूल मन्त्र छँदै छैन। छ भने हर्क साम्पाङले लिएको, श्रमदाताले लिएको श्रम ले नै देशलाई समृद्धि बनाउँछ, देश जनतालाई सुख बनाउँछ र सार्वभौमतालाई पनि बचाउँछ, रक्षा गर्छ भन्ने कुरामा उहाँले बढी जोड दिइरहेको देख्दाखेरि तपाईँ हामी यो श्रमदाता अथवा श्रम संस्कृति पार्टीको चाहिँ एउटा फलोवर्स अथवा समर्थक अथवा चाहिँ क्यान्डिडेट भएकोमा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले श्रम हाम्रो एउटा बाँच्ने सहारा पनि हो, एडिक्सन पनि हो, हाम्रो चाहिँ एउटा भनौँ न यो एउटा हाम्रो चाहिँ लक्ष्य नै हो भन्नुपर्छ भन्दै यहाँ मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। यहाँ सम्पूर्णलाई जय श्रमदान, जय माटो।
अध्यक्षज्यू, समय भनिदिनुहोस् है भोलिदेखिको सबैलाई।
भोलि समय चाहिँ हामी यस्तो छ, अलिकति हुनु त आर्थिक सहयोग गर्दाखेरि 50,000 पठाउँदा 5,000 खाजा खर्च भनेर पनि पठाइदिनु भएको छ मनकारी व्यक्तित्वहरूले। तर हामीसँग चाहिँ पैसाको निकै अभाव भएकोले त्यो खाजा खर्चलाई पनि निर्माण खर्चमा हामीले जोडेका छौँ। त्यसो हुनाले गर्दा हाम्रो दिनेश सरसँग दाजुसँग चाहिँ हिजो कुरा गर्दाखेरि चाहिँ 10:30देखि उता गर्नुपर्छ कि भनेको छ। तर फेरि 10:30देखि उता यहाँभन्दा डाउन छ, एकदम गहिरो छ, गर्मी चाहिँ अत्यन्तै हुन्छ। फेरि त्यहाँ तपाईँको कहीँ बस्ने ठाउँ पनि छैन, जानु पऱ्यो भने कि त रानीवन छिर्नु पऱ्यो। अनि समस्या चाहिँ अत्यन्त समस्या छ। ह्यान्ड ग्लोभहरू हामीसँग छैन, तपाईँहरूले आफूले त्यो व्यवस्थापन गरेर आउनुहोला। अनि खानेपानी मिनरल वाटर पनि यहाँ हेर्छु बुझ्छु भन्नुभएको छ, नभएदेखि हाम्रोमा त्यो धारा हुन्छ पानी, मिनरल वाटर पानी पनि हुँदैन होला हामीसँग लाग्छ। त्यहाँ चाहिँ किनेर खानु पनि फेरि दोकानहरू छैन, त्यो एकदमै अभेक छ। त्यसो हुनाले तपाईँहरूले सबै आफ्नो पूर्व तयारी भएर आइदिनु होला। अब विशेष गरी जाली लाउने र ढुङ्गै ओसार्ने काम हुन्छ।
अब भोलि हामी अब त्यहाँ वरिपरि भएको लगाउँछौँ र नपुगेपछि हामी ट्र्याक्टर पनि लगाएर ढुङ्गा चाहिँ ओसार्नुपर्छ होला। भोलि चाहिँ ट्र्याक्टरको व्यवस्था छैन। यति भन्न चाहेँ। धन्यवाद। Thank you very much.
धन्यवाद निवर्तमान अध्यक्षज्यूलाई र उहाँले सम्पूर्ण कुराहरू भनिहाल्नुभयो। कालो पुल भनेर त्यो बुढा सुब्बादेखि थोरै अलिकति अगाडि पञ्चकन्या मुनि छ। हामी श्रमदातालाई घाम पानीले खासै असर गर्दैन होला होइन। त्यसले गर्दा जो जो भ्याउनुहुन्छ, कम्पलसरी त छैन, जो जसले भ्याउनुहुन्छ भोलिदेखि 10:30को टाइम दिनुभएको रहेछ उहाँले सरले। र कोही भ्याउनु हुनेहरूले बिहानदेखि नै आउँदा पनि भयो, तर उहाँले भनिहाल्नुभयो दाताहरूले दिएको र हामीले श्रमदान गरेको चिजले नै काम गरिरहेको कारणले खाजाहरू हुनसक्छ, नमिल्न सक्छ, त्यसमा हामीलाई पाएन भनेर दुःख मन मान्ने कुरो पनि आउँदैन। हामी भनेको एउटा श्रमदाता हो होइन। श्रमदाता भनेको त यस्तो आफ्नै घरको खाएर अनि अरूको काम गरेर देश र जनताको काम गरेर फेरि घरमा आएर बस्नेलाई नै हामी श्रमदाता भनिन्छौँ। त्यसले गर्दा हामी श्रमदाता हो होइन। त्यसले गर्दा जो जसले भ्याउनुहुन्छ र अर्को दार्चुलामा जो जसले सहयोग गर्नुहुँदै थियो अहिले त्यो बन्द भएको छ, तर अर्को दार्चुला खुसी भन्ने एउटा प्रोजेक्ट चलिरहेछ हाम्रो आदरणीय गोपाल सरको डिजाइनरमा, जो माननीयज्यूले नै भनेर जो जति पनि दार्चुलाकोमा चाहिँ जति पनि हाम्रो स्टुडेन्ट या त त्यहाँको बच्चाहरू छ त्यसको लागि चाहिँ हामीले एउटा दार्चुला खुसी भन्ने एउटा प्रोजेक्ट चलाइरहेछौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। जसले अब दार्चुलामा सक्नु भएन त्यसमा गर्न सक्नुहुन्छ, जस्तो कपी, कलम, डट पेन, ट्र्याक सुट र जति पनि यस्तो चिजहरू चाहिँ हामीले अहिले उहाँलाई चाहिँ दिँदैछौँ। जसले उहाँ दिनु पाउनु भएन त्यसमा दिनु सक्नुहुन्छ। र यता हाम्रो आदरणीय धनबहादुर सरले पनि भनिहाल्नुभयो, उता पनि जो जसले सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला। र यति भन्दै हाम्रो आदरणीय नगर अध्यक्ष ज्यूको केही भनाइहरू छ भन्नुहुन्थ्यो, गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई सबैभन्दा पहिला उपस्थित हाम्रो आदरणीय दत्त दाजु कता हुनुहुन्छ उहाँलाई लगायत सम्पूर्ण हाम्रो पुराना श्रमदाताज्यूहरूलाई लगायत मिडियाका साथीहरू र यो श्रमदानलाई भव्य सभ्य बनाउनुपर्छ भनेर आउनुभएका नगरवासी श्रमदाताज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू हाम्रो धनबहादुरजीले भनिसक्नु भएको छ। म केही कुरा सटिक म छोटो राख्न चाहन्छु। अहिले हाम्रो धरानमा विभिन्न खालको कामहरू भइरहेको छ। धरानदेखि दार्चुलासम्म हाम्रो अभियानहरू भइरहेको यहाँहरूलाई जानकारी छँदैछ। यसलाई हामीले जीवन्त राख्नको लागि हामी सबै मिलेर, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँ नगरवासीलाई भन्न चाहन्छु। र आज हुने श्रमदान हामी अहिले यहाँ गोपालजी यहाँको हाम्रो पार्टीकै डिजाइनर हुनुहुन्छ, उहाँले कता के गर्ने भन्नुहुन्छ। अब अगुवाईको श्रमदाता चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ, उहाँको अगुवाईमा हामी गर्नेछौँ। उहाँहरूले जसो जो जुन काठ भन्नुहुन्छ त्यो काट्ने हो, नकाट भनेको कुरा नकाट्ने हो। किनकि यो जहिले पनि हामी डिबेटमा भरिरहेको हुन्छौँ र अब त्यस्तो पर्नु हुँदैन भन्ने हामीलाई लाग्छ। र भोलिदेखि हुने श्रमदान हाम्रो फलामे पुलमा धरान 4को पुलमा हुन्छ। त्यहाँ तपाईँ सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध छ, त्यो हामी सबैको साझा काम, त्यो साझा कामलाई सफल बनाउनुको लागि हामी कोही व्यक्ति एउटा धनबहादुरजी, कान्छा राईज्यू र मैले भनौँ न, हामी कोही एउटा एक दुईजना व्यक्तित्वले सफल हुने कुरा होइन। हामीले त्यहाँ एउटा आह्वान गर्छौँ, हामी तपाईँहरूसँग हातेमालो गर्छौँ, तर तपाईँ नगरवासी, सम्पूर्ण नगरवासीको हामीलाई आवश्यक छ। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको हामीलाई सहयोग चाहिन्छ। त्यस कारणले हिजोमा हामीलाई सहयोग दिइरहनु भएको छ, अहिले दिनुहुन्छ, भोलि पनि दिनुहुन्छ भन्नेमा हामीले आशा पनि राखेका छौँ। हामी तपाईँहरू बेगर अधुरो अपुरो छौँ, तपाईँहरू पनि हामीभन्दा अधुरो अपुरो नै, हामी नरहे तपाईँहरूलाई पनि अधुरो अपुरो नै होला जस्तो लाग्छ। काम गर्नु त्यति सजिलो छैन, जसरी मुखले काम गरिन्छ त्यसरी ग्राउन्डमा काम गर्नु सजिलो छैन। तपाईँहरूले हामीलाई गरेको सहयोग, यो देशलाई गरेको सहयोग, यो नगरलाई गरेको सहयोग धरानले लेखोजोखो राखिरहेका छन्। अब आउने हाम्रो भावी सन्तानले यसको हिसाब किताब अवश्य पनि गर्नेछन्। विगतमा विभिन्न कुराहरू भए, दार्चुलाको पुल देख्ने मान्छेले धरानको चाहिँ पुल देखेनन् भन्ने साथीहरूले थुप्रै कुराहरू गरे, उहाँहरूलाई पनि धन्यवाद छ। त्यही कारणले हामीले देख्यौँ भर्खर धरान 4को फलामे पुल देखिरहेका छौँ।
अब यस्तो पुलहरू हामीले धेरै बनाउँछौँ धरानमा, अन्य ठाउँहरूमा थुप्रै छ, हामीले देखिरहेका छौँ। हामी धरानको बुद्ध चोक, रत्न चोकमा बस्ने जनता र धरान 4को दानाबारीमा बस्ने जनता एउटै हो। हामीले जति चाहिँ सेवा सुविधा नगरबाट पाइरहेका छौँ, त्यहाँका जनताले पनि त्यति नै पाउनुपर्छ भन्ने हाम्रो मान्यताको साथमा हामी सबै लागिरहेका छौँ। काम गर्दै जाँदा ढिलो छिटो त्यस्तै हो, कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ र यसलाई हामीले निरन्तर लागिरहनुपर्छ। म यहाँलाई भन्न चाहन्छु। धेरै कुराहरू सुनिसकेका छौँ, धेरै कुराहरू बुझिरहेका छौँ, तर ती कुराहरूलाई हामीले जहिले पनि पोजिटिभ विचारले अगाडि बढ्नुपर्छ यहाँहरूलाई म भन्न चाहन्छु। हाम्रो विभिन्न साथीहरूले सामाजिक सञ्जाल तताइरहेको देखेका छु, देखिरहनु भएको छ। तर ती त्यस्ता साथीहरूलाई तपाईँहरूको तर्फबाट सल्लाह सुझाव दिएर अब हामीले त्यस्ता कुराहरू गर्नु हुँदैन भनेर सल्लाह सुझाव दिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कसैले एउटा सानो कुराले गर्दाखेरि यो पार्टीमा भर्खर भर्खर पलाइरहेको पार्टीमा ठुलो चाहिँ नै एउटा आगो बलाउन खोजिरहेका छन्, तर त्यो आगो तपाईँ हामीले सबैले निर्मूल गर्नुपर्छ। हिजो सदनका कुराहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। हाम्रो अध्यक्षज्यूको भिजनहरू, उहाँको विचारहरू, उहाँको शब्दहरू तपाईँहरूले सुनिरहनु भएको छ। त्यो शब्द, त्यो विचार, त्यो इमोसनल त्यो मान्छे कसैमा आउँदैन। जब मान्छेले देशप्रति, देशको लागि सोच्ने, उहाँले आफ्नो परिवार सोचेको छैन, उहाँले म यस्तो खान्छु, म यस्तो लाउँछु, म यस्तो गर्छु भन्ने कुरो सोचेकै छैन। त्यस्तो मान्छे मात्रै त्यस्तो भइन्छ। त्यस कारण त्यस्तो सबै हामी हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सबै स्वार्थमा आउनु हुँदैन, हामी स्वार्थमा सबै हिँड्नु हुँदैन। हामी सबै यो देशलाई बचाउनुपर्छ, यो हाम्रो धरती मातालाई सुरक्षा गर्नुपर्छ भन्नेमा हामी एक सूत्रमा बाँधिनुपर्छ भन्ने मलाई लाग्छ। विगतका साथीहरूले हाम्रो देशलाई तहस नहस बनाइसकेको हामी सबैले बुझिरहेका छौँ। तर अब त्यो कुराहरू रोक्नको लागि श्रम संस्कृति पार्टी सदनमा छिरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि मैले तपाईँहरूलाई जहिले पनि एउटा भनिरहेको छु, अहिले एक दुईवटा कुराहरू म यहाँलाई जानकारी गराउन लागेँ। मैले तपाईँहरूको निर्णयमा म सबै कुरा गर्नेछु भन्दा तपाईँले अन्यथा नसोच्नु होला कि यो त निर्णय गर्नु नसक्ने रहेछ, अर्को निर्णय मात्रै निर्णय गर्ने रहेछ भनेर नसोच्नु होला। मैले कहाँ निर्णय गर्नुपर्छ, कस्तो कुरा निर्णय गर्नुपर्छ भन्ने त्यसमा दुई मत छैन। मैले आफ्नो ठाउँमा गर्छु, तर मैले चाहिँ सबै के कुरा भने जनताबाट, टोल टोलबाट, वडा वडाबाट चाहिँ चोक चोकबाट छानबिन भएर आएको कुरा चाहिँ राम्रो हुन्छ भनेर मात्रै तपाईँहरूलाई भनेको। तर यो तपाईँले यस्तो नसोच्नु होला कि यसले त निर्णय गर्नु नसक्ने, सबै जनतालाई टोल के अरे श्रमदातालाई सुम्पिने रहेछ, अनि श्रमदाताले सुद भन्यो भने सुत्नै पो रहेछ भनेर यस्तो चाहिँ नसोचिदिनु होला। निर्णय कहाँ लिनुपर्छ, त्यो कसरी लिनुपर्छ भन्ने कुरो त्यो मलाई फेरि थाहा छ, मैले लिन जानेको छु। यति साह्रो फेरि त्यो सवाल चाहिँ नभन्नु होला कि यसलाई के गर्नु नआउने रहेछ र श्रमदातालाई सुम्पियो भनेर चाहिँ कुरा यतातिर अर्थ चाहिँ नलाउनु होला। निर्णय कहाँ गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि भोलिबाट हामी बृहत सहयोग गर्नेछौँ। त्यो एकदम जटिल काम छ। हामीले यो बर्खा लागिसक्यो, अवस्था यस्तो भइसक्यो, योभन्दा पहिला हामीले त्यो पुललाई कम्प्लिट गरेर छोड्नुपर्छ। हामी कन्टिन्यू लागिरहनेछौँ जबसम्म फलामे पुल समाप्त हुँदैन। त्यस कारणले आम नगरवासीलाई मेरो अनुरोध छ, तपाईँ हामी सबैको उपस्थिति रहोस्। कति कति समय भेटिन्छ, 1 घन्टा, आधा घन्टा, 15 मिनट जति भए तपाईँ आएर सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहेँ। फेरि पनि तपाईँहरूसँग गफ गर्ने समय छ, गफ गर्दै गर्नुपर्छ भन्दै हस्त मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
र अलिकति आज अलरेडी एकछिन बस्नु है, एकछिन है। अब हामी यो यता दाहिनेपट्टि लाग्छौँ। थोरै हाम्रो डिजाइनर सरले तपाईँहरूलाई केही कुराहरू राख्नुहुन्छ, त्यसमा पछि हामी सिधै श्रमदानमा जानेछौँ। अलिकति अप्ठ्यारोहरू छ, अलिकति होसियार गर्नु होला तपाईँहरूले आफै। र आदरणीय हाम्रो गोपाल सरले, डिजाइनर सरले केही कुराहरू गरिदिनुहुन्छ, तपाईँहरूले थोरै सुनिदिनु होला प्लिज।
ल, आजको काममा चाहिँ हाम्रो विशेष गरेर दुर्गाजीले नै तपाईँहरूलाई लिड गर्नुहुन्छ। एकदम सेफली काम गर्नु होला। अनि अहिले अलिक एक दिउँसोतिर पानी पर्ने सम्भावना पनि छ, त्यसले गर्दा त्यही अनुसार तपाईँहरू जोगिएर काम गर्नु होला है। मेरो चाहिँ कुरा त्यति नै छ। धन्यवाद।
नलडिकन
पानी बोकौँ है सबैले, एक एक कार्टुन पानी।
पानी बोक्नुहोस्, यहाँ तल घरमा राख्नु।
अब एकछिन ठक्क ठुटो गरिहालौँ सबैजना।
पानी बोकौँ है,
पानी बोकौँ, पानी पनि बोकौँ। ल सबैजना झरौँ, सबैजना झर्नु। एक दुईजना छोरीचेली पानी यता लाने ल्याउने गर्नुपर्छ।
र दर्शकवृन्द, यति बेला यहाँहरूले देखिराख्नु भएको छ सम्पूर्ण श्रमदाताहरू चाहिँ अब यो श्रमदान स्थलतर्फ अथवा काम गर्ने ठाउँतर्फ अगाडि बढिराख्नु भएको छ।
उनीहरू पछि काम दिन्छ क्या,
र पछिल्लो समयमा यो श्रमदान चाहिँ विभिन्न स्थानमा भइरहेको छ। अहिले पछिल्लो समयमा दार्चुलामा पनि जुन पुल बन्दैछ त्यहाँ पनि धेरैजना श्रमदाताहरू यस ठाउँबाट जानुभएको छ भने अन्य श्रमदाताहरू यो ठाउँमा पनि यसरी खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ धेरै नै श्रमदाताहरूको उपस्थिति आज यो ठाउँमा रहेको छ। हुन्छ, यो अगाडिको दृश्य, यो सम्पूर्ण क्षेत्र चाहिँ यो सुम्निमा पारुहाङको क्षेत्र भयो। र यो क्षेत्रमा यसरी यो झाडी फाड्नको निम्ति चाहिँ श्रमदाताहरू यो अप्ठ्यारो स्थानमा पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ। र यो स्थानमा चाहिँ यसरी उहाँहरूले सरसफाइ गर्ने प्लानमा चाहिँ आज काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। ल दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो सुम्निमा पारुहाङ बन्ने स्थल योभन्दा अलिकति मास्तिर, तर यो सबै जुन अगाडि देखिराख्नु भएको छ यो सबै परिसर चाहिँ सुम्निमा पारुहाङकै क्षेत्र भएको कारणले गर्दा आज यो ठाउँमा चाहिँ यसरी झाडीहरू पलाएको हुँदाखेरि चाहिँ उहाँहरूले यसरी यहाँ पनि बसेर चाहिँ सरसफाइ गरिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ यो ओह्रालो पाखामा चाहिँ यसरी यो झाडी अथवा यो घाँसपातहरू फाँडेर चाहिँ सफा गरिराख्नु भएको छ।
काटिदिनु अलिक
एकदमै अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ, ठाउँ चाहिँ बिरालो बिरालो ठाउँ भएको कारणले।
यस्तो बनाउनु, यस्तो अनि यहाँ त्यो चाहिँ
ल यसरी उहाँहरूले यो ठाउँमा चाहिँ फाँडेर चाहिँ एकदम चिटिक्क बनाउँदै हुनुहुन्छ है त। ल
दार्चुलाको श्रमदान गर्नेहरूलाई
यो अहिले फाँड्दै पल्टाउनु झार्दा
हामी यसरी यो झार उखाल्दैछौँ। खै दार्चुलाको हामीले सिट पाउला जस्तो छैन। किन भन न, त्यो जाने टोली सकिन्जेलसम्म काम गर्ने अरे होइन, उहाँहरू नआइजेलसम्म त हामीले त्यहाँ सिट पाउँदैन। यस उहाँहरूले गरोस्, हामी यता गर्छौँ।
भनेपछि दार्चुला जाने श्रमदाताहरू निकै बलियो बलियो
बलियो बलियो छ, उहाँहरूलाई स्यालुट छ हाम्रो एकदम।
यहाँ पनि श्रमदान चलिरहेको छ।
यहाँ पनि श्रमदान चलिरहेछ, हामी सफा गरिरहेछौँ यसरी झारहरू।
सबैजनालाई। ल, उहाँ हाम्रो एकजना दाजु चाहिँ दार्चुलामा हुने श्रमदातालाई सम्झिँदै यसरी काम गरिराख्नु भएको छ। ल, आजको यो श्रमदानमा चाहिँ सत्यवती राई दिदी पनि यसरी आएर काम गरिराख्नु भएको छ। उहाँ अप्ठ्यारो ठाउँमा चाहिँ जान सक्नुहुन्न, तर यो सहज स्थानमा चाहिँ उहाँले बिस्तारै यसरी काम गरिराख्नु भएको छ। सबैजना श्रमदाताज्यूहरूले आफूले सकेको काम चाहिँ यसरी काम गरिराख्नु भएको छ।
अलिक धारो लाएर आउनु पर्यो। तपाईँको खुकुरीले हुँदैन, अझै लगाइदिनु त, अलिक लगाइदिनु नि उयो।
र उहाँको यो बैशाखी चाहिँ यहाँनिर राख्नु भएको छ र बैशाखी यसरी यहाँ राखेर चाहिँ यहाँ काम गरिराख्नु भएको छ। ल दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो माथिको भागमा चाहिँ चिन्डे डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र त्यसको केही तल यो सुम्निमा पारुहाङकै क्षेत्र पर्दछ र त्यो ठाउँमा चाहिँ यसरी उहाँहरू पनि लाइनमा बसेर चाहिँ काम गरिराख्नु भएको छ। दार्चुलामा जसरी पुल बन्दैछ, तल खोलाबाट चाहिँ ढुङ्गा पल्टी गरेर माथिसम्म लाइन लगेर चाहिँ त्यो पुल को यो जुन बेस बन्दैछ त्यो बेससम्ममा चाहिँ ढुङ्गा ओसारिराख्नु भएको छ। त्यस्तै नै यहाँ पनि लाइन लागेर चाहिँ यसरी एकदम गजबको दृश्य देख्न पाइन्छ हामीले यो श्रमदानमा चाहिँ र यसरी उहाँहरूले काम गरिराख्नु भएको छ। ल, यो एकैछिनमा यो ठाउँबाट सफा गर्दै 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 उहाँहरूले तलसम्म पुर्याउनु भएको छ। यहाँभन्दा अलिकति केही तल चाहिँ यो सम्म चाहिँ सुम्निमा पारुहाङको क्षेत्र हो र त्यो ठाउँसम्म चाहिँ आज उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएको छ। ल, सबैजना यसरी एकदमै खुसीका साथ, हौसलाका साथ उहाँहरू मजाले काम गरिराख्नु भएको छ।